यो मुभीमा तीनवटा वर्ड्स छ, इभिल, डेड र बर्न। तीनवटै वर्ड्सहरू नकारात्मक अर्थ दिने छन् भने चाहिँ मान्छेहरूको लागि हानिकारक छन्। फर्स्टमै भनिदिन्छु, यो मुभी कमजोर दिलवालाले पटक्कै पनि नहेर्नु होला। यदि तपाईँहरूलाई हरर, बडी स्ल्यासर, कारमा, त्यो पुरा गोर ब्रुटालिटी मुभी हेर्न मन लाग्दैन भने यो मुभीबाट टाढै बस्नु होला है। एकदम नै एक्सट्रिमली ब्रुटल छ यो मुभीमा सिनहरू। कुनै कुनै सिनहरू त यस्तो घिनलाग्दो छ कि होइन, हेर्नै सकिँदैन। मलाई कता कताबाट मात्रै पसिना निस्केको थियो है यो मुभी हेर्दाखेरि। सकिन्न बा। अब यसको स्टोरीको कुरा गर्ने हो भने यसमा एउटा फ्यामिली हुन्छ, हजुरआमा, आमा, बुवा, छोरा र बुहारी। त्यो छोरा बुहारीको बिचमा चाहिँ सम्बन्ध राम्रो हुँदैन। केही कारणले गर्दा छोराको डेथ भइदिन्छ भने बुहारी त्यो केटी चाहिँ त्यो फ्यामिलीबाट, त्यो घरबाट चाहिँ निस्किन खोजिरहेको हुन्छ। अब त्यो फ्यामिलीमा आफ्टर डेथ पछिको त्यो ग्रिभान्स मोमेन्ट चलिरहेको हुन्छ नि, त्यति बेला इभिलले हमला गरिदिन्छ र वान बाई वान मान्छेहरूलाई टर्चर गर्ने, टार्गेट गर्ने, पोजेस गर्ने गरिदिन्छ। अब त्यसमा चाहिँ ब्रुटालिटी र त्यो खुन खराबा त एकदम नै एकदमै धेरै छ होइन। अब मलाई personally Evil Dead Rise part 2 भन्दा चाहिँ इभिल डेड बर्न यो पार्ट 3 चाहिँ बढी मन पर्यो। र यो बर्न हेर्नुभन्दा अगाडिको इभिल डेड र राइज दुइटै हेर्नु पर्दैन, डाइरेक्टली यो हेर्दा पनि भयो। पछि मात्रै 1 र 2 हेर्दा पनि त्यस्तो केही फरक पर्दैन। अब यसको पोजिटिभको कुरा गर्ने हो भने इभिलको एपियरेन्स, मेकअप, भोइस जे जे पनि छ त्यो भिएफएक्सहरू एक्जिक्युसन चाहिँ राम्रै छ, हेर्न नसकिए तापनि। अब हरर, स्ल्यासर, ब्लडी मुभीहरू हेर्न मन लाग्छ भने यो मुभी तपाईँहरूलाई स्योरली पनि मन पर्नेछ। अब यसको नेगेटिभको कुरा गर्ने हो भने एक दुईवटा सिनहरू अन्नेसेसरी लाग्छ, जस्तै अब त्यो इभिलले आफूलाई आफूलाई टाउकोमा गन सट हान्ने। त्यो फ्यामिलीसँग चाहिँ एउटा चिज हुन्छ होइन, जुन इभललाई चाहिरहेको हुन्छ। अब त्यो चिज कहाँबाट आयो, कसरी आयो, किन चाहिरहेको हो त्यो इभललाई, सबै कुराहरू चाहिँ अलिकति डेप्थमा गएको छैन, क्ल्यारिटी अलिकति हुँदैन कि जस्तो लाग्छ। एउटा केटीको औँलाहरू सबै निस्किन्छ र त्यही केटीको अर्को सिनमा चाहिँ त्यो औँलाहरू सबै देखिन्छ क्या। मैले 0.5मा राखेर हेर्दाखेरि ठ्याक्कै नोटिस गरेँ, त्यो चाहिँ एडिटिङको मिस्टेक भयो एउटा होइन। अनि यसको नेगेटिभमा रन टाइम पनि पर्छ, जुन 1 आवर 50 मिनट्स हो, अलिकति धेरै भयो जस्तो फिल हुन्छ। मुभीको एकदम नै एन्डमा चाहिँ एउटा पोस्ट क्रेडिट सिन छ, जुन सायद पार्ट 4 पनि आउँछ भनेर हिन्ट दिनलाई होला। पोस्ट क्रेडिट सिन राम्रो छ हेर्दाखेरि। यो मुभीलाई म 7.5 आउट अफ 10 स्टार दिन्छु। फ्यामिली र फ्रेन्ड्सहरूसँग चाहिँ सोचेर मात्रै हेर्नु। ब्लडी, क्रिपी, घिनलाग्दो सबै कुराहरू छ यसमा। त्यस्तो खालको मुभी हेर्न मन लाग्छ भने तपाईँहरूलाई साँच्चै पनि यो मनपर्छ, होइन भने चाहिँ टाढै बस्नु होला। ल अर्को कुन मुभीको रिभ्यू लिएर आउँ, कमेन्ट गर्नुहोस् न।